भुत्रे ज्वाइँ अरे। के हो भुत्रे ज्वाइँ भनेको? भुत्रे भने के हो? तपाईँले लेखेको यो कमेन्ट, तपाईँले लेखेको यो शब्द भित्तामा रोपेको मुला कि होइन? कस्तो मुला हो? म त एउटा मान्छे हो नि त, हो कि होइन? तपाईँ भन्नुहोस् त, मान्छे हो, मान्छेलाई मान्छे जस्तो भन। मुला भने के हो? मुला भनेको एउटा त्यो तरकारी हो, एउटा सब्जी हो। अब त्यो मुला चाहिँ कस्तो मुला भन्ने कुरो हुन्छ। ठुलो मुला हो कि सानो मुला हो कि आकाशबाट खसेको मुला हो कि तलबाट निक्लेको मुला हो कि तलबाट ठडेको मुला हो कि कस्तो मुला मान्छे चाहिँ? रह्यो कुरो नेपालमा केटी नपाउने, अब पाइन्थ्यो होला नि। अब मेरो भाग्य यो किस्मतमा मलाई इन्डोनेसियाको केटी, यो कहाँको कहाँको केटी, सात समुद्र पारीको केटी यो कुनामा आएर बस्न लेखेको रहेछ त। अब नमस्ते सबैजनालाई। आजभोलि युट्युबमा होस् कि टिकटकमा होस् कि फेसबुकमा होस् कि गाली मात्रै आउन थालेको छ। तर यहाँ एकजना दाइले कमेन्ट गर्नुभएको रहेछ, त मुला नेपाली केटी नपाएर आफ्नो धर्म कर्म सबै त्यागेर अर्काको देशमा गएर अरूको धर्म अँगालेर बस्ने भुतियारा ज्वाइँ होस् भन्नुभएको रहेछ। भुतियारा ज्वाइँ। मलाई अब नेपालकै धर्ममा गर्दा पनि दमाई भन्ने, डुम भन्ने, नानाथरी भन्ने, पँधेरामा पानी लिँदा त छोइनी भन्ने तिमी जस्तै मान्छेहरूले के राखेको छ र हाम्रो धर्ममा भनेको? धर्म कर्म कुरा गर्ने रिस उठ्छ तपाईँहरूलाई। म सम्मान गर्छु हिन्दू धर्मलाई, तर यो जात्रा भात लिएर गाली गर्ने पनि तिमीहरू जस्तै मान्छे हो, तपाईँहरू जस्तै मान्छे। रह्यो कुरो नेपालमा केटी नपाउने, अब पाइन्थ्यो होला नि। अब मेरो भाग्य यो किस्मतमा मलाई इन्डोनेसियाको केटी, यो कहाँको कहाँको केटी, सात समुद्र पारीको केटी यो कुनामा आएर बस्न लेखेको रहेछ त। अब के गर्नु? तपाईँको भाग्यमा त्यो लेखेको रहेनछ। आफ्नो भाग्य हो क्या। किन पाइँदैन त? पाइन्थ्यो होला नि त, नेपालमा पनि केटी पाइन्थ्यो होला। किस्मतमा लेखा जे छ नि त्यही भोग्नुपर्छ क्या, त्यो बुझ्नुपर्छ। म नेपाली हाम्रो हिन्दू धर्मलाई नि सम्मान गर्छु, मुस्लिम धर्मलाई नि मैले सम्मान गर्छु, दुइटै धर्ममा मान्ने गर्छु। यता आउँदा उता जाँदा नराम्रो के छ र? सबैभन्दा ठुलो कुरो मन हो। मन सफा हुनु पऱ्यो, खुट्टा तान्नेपट्टि लाउनु भएन, कसैलाई नराम्रो सोच्नु भएन, अगाडि बढ्नै हो भने सधैँ यस्ता कमेन्टहरू त आइरहेछन् नै है। तपाईँलाई मैले सुरुमा अलिकति के भन्दा मुला, मुला भने के, कस्तो मुला? गाजर रातो मुला कि सेतो मुला कि अनि तपाईँको मोलखातमा रोपेको मुला कि बारीमा रोपेको मुला कि, अनि तपाईँको मुला धेरै प्रकारका हुन्छन्, अनि तपाईँको भित्तामा रोपेको मुला कि होइन, कस्तो मुला हो? म त एउटा मान्छे हो नि त, हो कि होइन? तपाईँ भन्नुहोस् त, मान्छे हो, मान्छेलाई मान्छे जस्तो भन। मुला भने के हो? मुला भनेको एउटा त्यो तरकारी हो, एउटा सब्जी हो। अब त्यो मुला चाहिँ कस्तो मुला भन्ने कुरो हुन्छ। ठुलो मुला हो कि सानो मुला हो कि आकाशबाट खसेको मुला हो कि तलबाट निक्लेको मुला हो कि तलबाट ठडेको मुला हो कि कस्तो मुला हो, त्यो चाहिँ स्पष्टसँग बनाइदिनु भएको हुन्थ्यो। अब नेपालमा चाहिँ भाग्यमा लेखेन, नेपाली केटीहरू लेखेन, अब विदेशी केटीहरू लेख्यो, विदेशमा बिहा गर्यो। यसमा तपाईँहरूलाई केही गर्नुपर्ने अवस्थै छैन। म कसैलाई नराम्रो गरेकै छैन। कसैको छोरी ल्याएर मैले भुँडी बोकाएर दुनियाँदारी गर्ने भए तपाईँहरूले कमेन्टमा गाली गर्न सक्नुहुन्छ। कसैको पैसा ल्याएर पैसा खाएर दुनियाँदारी गरे भए कमेन्टमा केही भन्न सक्नुहुन्छ। कसैलाई मैले नराम्रो भन्दिनँ, राम्रै तरिकाले भिडियो बनाएर तपाईँलाई पनि राम्रै तरिकाले हजुर तपाईँ भनेर भिडियो गराएको छु। मुला भनिदिनु भयो तपाईँले, कस्तो शब्द हो यो मुला? मुला मात्रै, मुला त सिम्पल हो मलाई भन्ने त, त्योभन्दा कस्ता कस्ता शब्दहरू आउँछन्, कस्ता कस्ता गालीहरू आउँछन्। हाम्रो समाजमा के छ खै कुन्नी, हामी जस्तो एउटा अलिक तल्लो जातिको मान्छेहरू थोरै माथि गयो भने खुट्टै तान्ने, नराम्रै भन्ने, नराम्रै गर्ने, यो प्रविधिले बिगारेको हो क्या हामीलाई। सधैँ हामी पछाडि पर्नुको कारणै यही हो। सबै समान हो, जे धर्म मान्दा पनि हुन्छ, आफ्नो इच्छाको कुरो हो। बाबुआमालाई हेर्नुपर्छ, मान गर्नुपर्छ, माया गर्नुपर्छ, अरू कुराहरू छोडिदिनुहोस्। यो धर्म कर्म भनेको मान्छेले बनाएको हो। म यो ठाउँमा बस्छु, यो समाजको रीतिरिवाज मान्ने गर्छु। अब नेपाल जान्छु, नेपाल मेरो आफ्नो रीतिरिवाजहरू हुन्छ, त्यो पनि मान्ने गर्छु। भुत्रे ज्वाइँ अरे, के हो भुत्रे ज्वाइँ भनेको? भुत्रे भने के हो? तपाईँले लेखेको यो कमेन्ट, तपाईँले लेखेको यो शब्द ल भन्नुहोस् त। ज्वाइँ ठिक छ, के हो यो भुत्रे भनेको? यस्तो शब्दहरू लेख्ने हो सामाजिक सञ्जालमा तपाईँले? ल भन्नुहोस् त। यस्तो बुद्धिजीवी मान्छे, यस्तो जानेको मान्छे।
खालि मान्छेलाई गिराउन बाहेक अरू केही छैन। नराम्रो कुराहरू सोच्न हाम्रो नेपालीहरू कस्तो भन्दा हामी खालि अर्काकै सोचेर बिग्रेको के, आफ्नो कहिल्यै सोच्दैनौँ। कसरी अगाडि बढ्ने, कसरी गर्ने, यसलाई कसरी राम्रोसँग अगाडि बढाउने, अर्काको के गरिरहेछ, कसो गरिरहेछ, फल्नाले त यसो गर्यो अरे, ढिस्काले त यसो गर्यो अरे, खालि अर्काको मात्रै। लो यो मान्छेले त यो गर्यो है, यसलाई त छोड्नु हुँदैन, लो मान्छेले त यो गर्यो, यसलाई त छोड्नु हुँदैन। तपाईँहरू सधैँ यो अर्काको चियो चर्चा गर्न छोडेर आफ्नोतिर मात्रै मेहनत गर्ने, यसलाई कसरी अगाडि बढाउने, यो काम गर्ने, ओ यो मान्छेले बरु त्यसको दिखासिकी गर्न पनि हुन्छ क्या, बरु यसरी गरिरहेछ, मैले पनि यसरी गर्छु है। खुट्टा तान्ने मात्रै। के भनेको यो शब्द के हो यो तपाईँले गरेको? ल भन्नुहोस् त, भुत्रे के हो यो? म आफ्नो घर बनाएर बसेको छु यहाँ, बारम्बार भनेको छु म घर ज्वाइँ होइन। ल ठिकै छ भन्नुभयो त्यसलाई। यो भुत्रे भनेको के हो? के शब्द हो यो? कहाँबाट ल्याएको शब्द हो? नेपालकै शब्द हो त? नेपालीले नेपालीलाई गरेको शब्द हो यो? मैले तपाईँहरूको परिवारलाई, तपाईँहरूलाई कसैलाई पनि केही भनेको छैन, कसैलाई पनि चलाइदिएको छैन। सामाजिक सञ्जालमा भिडियोहरू सिर्जना गरेर राम्रा राम्रा कन्टेन्टहरू बनाएर तपाईँहरूलाई मनोरञ्जन दिइरहेको छु। नयाँ नयाँ ठाउँका भ्लगिङहरू तपाईँहरूलाई देखाइरहेको हुन्छु। तर पनि तपाईँहरूले खालि खुट्टा तान्ने नराम्रा शब्दहरू प्रयोग गरिदिने, गाली गर्ने। यो दुनियाँमा सबैभन्दा धेरै गाली गर्ने र त्यसको सही र सरल तरिकाले मैले जवाब दिने भनेको मान्छे म होला क्या। भनिन्छ नि, त्यो सोझोलाई धेरै चलाउनु हुँदैन अरे कि, जस्तै धेरै चलायो भने त्यो बाङ्गो बन्छ अरे। मलाई पनि त्यस्तै बाङ्गो हुन मन लागेको छ आजभोलि। कतिपयले जातलाई लिएर गाली गरिदिनुहुन्छ, कतिपयले धर्मलाई लिएर गाली गरिदिनुहुन्छ, कतिपयले मेरो अङ्ग काटेकोलाई लिएर गाली गरिदिनुहुन्छ। तपाईँहरूको त त्यो पछि छैन कि, त्यो एउटा स्वतन्त्र हो, आफ्नो इच्छाको कुरो हो। म काटौँ कि नकाटौँ कि, यो धर्म भने फलाना धर्म, त्यसपट्टि नजानुहोस्। भिडियोको कन्टेन्ट मार्फत केही छ भने त्यसमा सुझाव सल्लाह दिनु होला है। नराम्रा शब्दहरू छन्, ल यसलाई सुधार्नु पऱ्यो। नराम्रा भिडियोहरू छन्, यसलाई तपाईँहरूले त सपोर्ट गरिदिने हो के, सक्दो धेरै सपोर्ट गरिदिने हो, अगाडि बढाउने हो। सपोर्ट गरिदिनुहोस् न, के जान्छ तपाईँको? तपाईँसँग म ल टिकटकमा लाइभ बसेर ल ल ट्याप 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 गर, ल लाइभ सेयर गर, ल मलाई फुलको पैसा तिरेर गिफ्ट पठा भनेको छैन। तपाईँहरूले भिडियो हेर्ने हो, तपाईँहरूलाई मनोरञ्जन आउँछ हेर्नुहोस्, मन पर्दैन नहेर्नुहोस् न। यस्ता नामाना भाती नराम्रा शब्दहरू प्रयोग गरेर कमेन्ट नगरिदिनुहोस्, गाली नगरिदिनुहोस्। यो दुनियाँमा सबैभन्दा गाली खाने मान्छे मै छु होला। दिनमा मलाई 100वटा कमेन्ट आयो भने कम्तीमा पनि होइन 25वटा कमेन्टहरू त्यस्ता हुन्छन् मलाई गाली गरेका। अब भाग्यमै यहाँ आउन लेखेको रहेछ त अब के गरौँ मैले? ल भन्नुहोस् त। धर्म अँगालेर भन्नुहुन्छ, धर्म अँगालेर भन्नु, मेरो धर्मले के दियो मलाई? जहिले पनि मलाई दिन्छ त, तँ यस्तो जाति, तैँले छोएको पानी चल्दैन। मैले सिलाएको कपडा लाएर तपाईँहरू मन्दिरमा पुग्ने, घरभित्र सबै कामहरू गर्ने, तर मैले तपाईँहरूको घरमा गएर खाएँ भने अझै पनि मेरो आमाले त गर्नुहुन्छ। अझै पनि तपाईँहरूको घरमा गएर खाएँ भने तपाईँको भाँडा खाएको चिजहरू धोएर त्यो धुने बित्तिकै तपाईँहरू भित्र लानुहुन्न। धुनु त अब आफूले खाएको थाल आफूले धुनुपर्ने एकदम जायज हो त्यो, किन भन्दा आफूले खाना खाएको थाल हो, त्यो धुनुपर्छ। तर तपाईँले त्यो नसुकिकन त्यसलाई सुन पानी अरे, अझै सुन पानीले छोएर छम्केर लैजाने चलन अझै पनि छ, अझै पनि छ। पँधेरामा जाँदा छोइयो भन्ने अझै पनि छ। ल भन्नुहोस् त, जे गर्दा पनि सुख नपाउने हामीले मान्छे होइनौ। मुला भनेको के हो? मुला मैले अघि नै भने कस्तो खाले मुला हो? ठडेको मुला हो कि घोप्टेको मुला हो कि मासतिर निक्लेको मुला हो कि सेतो मुला हो कि रातो मुला हो कि पहेँलो मुला, कस्तो मुला? मान्छे मान्छे हो, मान्छेलाई मान्छेको व्यवहार गरौँ के है। कमेन्ट गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। मुला भन्नुभयो रिसाएको मात्रै हो। सामाजिक सञ्जालहरू अब म कस्तो भन्दा म मात्रै होइन विदेशमा बिहा गरेर बस्नु, धर्म परिवर्तन गर्नु, नेपालमा पनि कति धर्म परिवर्तन गरेर बस्ने नेपाली दाजुभाइहरू हुनुहुन्छ, कति बिहा गर्ने हुनुहुन्छ। उहाँहरू चाहिँ किन भन्दा गुपचाप हुनुहुन्छ, उहाँहरू यसरी सोसल मिडियातिर सामाजिक सञ्जालतिर आउनु हुँदैन। म आउँछु, त्यसरी गाली ताली सबैहरू पाउनुपर्छ, यो चाहिँ स्वाभाविकै कुरो हो। तपाईँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। अगाडि बढ्नको लागि यसरी नै तपाईँहरूको कमेन्टहरू सुझाव सल्लाहहरू पाइराखौँ।
सधैँ साथ सपोर्ट गर्दै जानु होला। अनि सुमन भ्लग तपाईँहरूको माया साथ सपोर्टले 1 लाख सब्सक्राइब पुगेको छ। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। सधैँ यसरी नै माया गरिदिनुहोस्। कमेन्टको लागि धन्यवाद दाइलाई, नरिसाइदिनु होला। मनमा लागेको कुराहरू गर्न पाइन्छ, गरेको हो, मान्छेको स्वतन्त्र हो। जुन धर्म माने पनि, जुन ठाउँमा विवाह गरे पनि त्यो हो कि छोरोको कर्तव्य आफ्नो बुवा आमालाई हेर्नुपर्छ, त्यो कर्तव्य बिर्सिनु हुँदैन। बाँकी कुराहरू मान्छेहरूले भन्दै जान्छन्, कराउँदै जान्छन्, अगाडि बढ्न पर्छ। सबैजनालाई जय नेपाल।